त्यो त बाटो भेटेन नि, कहाँ लिएर आएको यार दाइले? ल ल ल
के भयो? दुःख भयो, दुःख लाग्यो।
अब तर यस्तो अप्ठ्यारो छ कि बाटो चाहिँ, यहाँ चिप्लिने रहेछ दाइ बिस्तारै। फाइनल्ली आइपुग्यो नाल्चोफु भन्ने ठाउँमा। So guys, welcome back to my new vlog. आज हामी फर्किँदैछौँ के अरे साम्दो गाउँबाट कति,
अब लोतिर, तर हामी मुनि पुग्नु त 3 घन्टातिर पुग्ला सिधा गयो भने, तर हामी चाहिँ डुल्दै डुल्दै नेकोर ए के भन्छ तीर्थ भन्ने हो थिएन त,
तर हामी चाहिँ अब घुम्दै घुम्दै नेकर हो जे नेकर भरे पुग्छ। हामी चाहिँ अब त्यस्तो घुम्दै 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 चाहिँ हामी तल रिम्बुङ गुम्बासम्म जाने हो।
घुम्दै जाने हो भनौँ न। हामी घुम्दै घुम्दै जाने यार, टाउको घुम्छ
आज सुरु गर्छु, कस्तो हुन्छ रहेछ अगाडिको यात्रा। भन्नुहोस् दादाहरू, हजुरहरूलाई कस्तो लाग्यो गाउँ कस्तो लाग्यो
लाग्यो अब सहर छोडेर अब आइन्छ आइदिने थाहा हुन्न ए तपाईँले। म त धेरैचोटि आइसकेँ,
भन्नुहोस्, नहेर्नु न भन्नुहोस्। सबै बिचरा गाउँ छोडेर गयो, रुनै रुन आँटिसक्यो मेरो दाईहरू। होइन
भ्लगमै छौँ हामी, नखिच यार धेरै दाइ।
छ अब यो गाउँ देखाउनु लास हो नि, त्यही कारणले। आमा कस्तो दामी, ल हिँड हिँड त्यसरी नि हिँड। बाई हिँड्नु। अब चाहिँ हामी गाउँबाट बाहिर निस्किसक्यो भन्नुपर्छ। सबैजना निस्किसकेको छ। ल अब चाहिँ हामी यहाँदेखि चाहिँ अब अस्ति आउने बाटो त हामी जाँदैनौँ ल, अब हेर्नुपर्छ अब कुन बाटो माथि। अब हाम्रो के भन्ने अब नेकोर, अब नेकोर भनेर भनौँ, अब के भन्ने मेला रिप।
के गर्ने हो थाहा छ? मेला खास मेला पनि रहेछ।
ए अब हामी आज चाहिँ त्यहाँसम्म जसरी पुग्छ। हजुरहरूले केही गर्नु पर्दैन, अरू अन्तिमसम्म हेरिदिने मात्रै हो, हेर्नले पैसा लाग्दैन, मजाले हेरेर इन्जोय गरिदिने मात्रै हो हजुरहरूको काम। खुसी लाग्यो है अब यस्तो ठाउँ घुम्न पायो फर्स्ट टाइम, यस्तो रमाइलो गाउँ, यस्तो रमाइलो हावा पानी हिमाल वरिपरि। अहिले चाहिँ हामी अस्ति पहिरो लडेको कारणले चाहिँ हामी ऊ तलबाट हिँड्दै आएको थियो, तलबाट उता निस्कियो। आज फर्किँदैबाट चाहिँ हामी माथिबाट, यो पुरै हिउँ हो, यो माटो होइन, माथिदेखि चाहिँ हिउँ पहिरो आउँछ रहेछ यहाँ। अनि बाटो बिग्रेर छ अस्ति हामी आउँदा चाहिँ, अहिले चाहिँ अलिक बनेको रहेछ, तर अहिले छिटो आउनुपर्छ। यहाँ हिउँ परेर ढुङ्गा खस्छ क्या, ढुङ्गा खस्छ अरे। तर पनि आज हामी माथिबाट आएको, अस्ति चाहिँ हामी तलबाट आएको थियो। अस्ति आउने बेला चाहिँ अहिले चाहिँ माथिबाट बाटो भएको कारणले माथिबाट आएको। ल खोइ हामी कहाँदेखि माथि चढ्नुपर्छ भनेको अब चाहिँ ए परबाट। ल अब हामी चाहिँ यहाँ आइपुगिसक्यो। कहाँ हो यो ठाउँको नाम थाहा छैन, तर पनि हामी यता चौरमा आइसक्यो। अब हामी चाहिँ यहाँबाट जान्छौँ माथि हो, के अरे दाइ, के अरे नालचोर
नालचोर
त्यहाँ ऊ राम्रोसँग देख्दैन छ अहिले जङ्गलमा, त्यहाँ पुग्ने हो है।
उता देखा न उता
अब यहाँ चाहिँ खाजा खाइरहेछ सबैजना। 15 मुस्कान दिन्छौ।
हजुर आउनु आउनु।
हेरे ठ्याक्कै याद आयो मलाई, उता पनि ग्रुपमा चराहरू ग्रुपमा मासु खाइरहेछ, यता पनि हाम्रो सबैजना यता खाजा खाइरहेछ ग्रुप गरेर। इगल होइन भल्चर त्यहाँ धेरै रहेछ
होइन भल्चर कम त ठुलो हुन्छ, अब यत्रो रहेछ
हो। अब त्यो नजिक गएर हेरौँ कस्तो हुन्छ रहेछ। मासु खाँदै रहेछ आमा कति धेरै। ऊ आम भागेको नि सेट, आमा म कति धेरै मान्छे आएर भागेको नि सेट, हामी आएर भागेको हो। माथि जाँदैछ हामी पनि त्योभन्दा माथि माथि जङ्गल हुँदै जाने हो। आमा कति धेरै
चिलो गेमिङ
भल्चर।
ओ नजिकै रहेछ त।
100वटा छ होला यार।
ओ जुधिरहेको रहेछ होइन माथि। हामी जाने बाटो यही भएर हो क्या हो।
सानोहरूलाई त बोकेर लग्ला है।
गिद्धहरू चाहिँ सबै उडिसक्यो, गिद्ध के अरे भल्चर के भन्दो रहेछ इङ्ग्लिसबाट, सबै उडिसक्यो। अहिले यहाँ माथि माथि आउँदा झन् हिउँमा हिँड्नु पऱ्यो अब त। यो चाहिँ खासै हिउँ पहिरो आएको रहेछ। आमामा कस्तो साह्रो यस्तो हिउँमा हिँड्दा। अच्छा ल हेर्नु जानु पुरै यो माथि। हामी चाहिँ बाटो भुल्यो, त्यही कारण माथि त्यो नजरफुको जाने बाटै भुल्यो, त्यहाँ दर्शन गर्न जाने भनेको भुलेर पुरै बाटो कता हो कता थाहै भएछ नि। ओ जङ्गलले जङ्गल छिर्नु पर्ने छ, ल छिरौँ अब जङ्गल पनि। आयो थाक्यो। म कहाँ पुग्ने त नि, खोइ बाटो? ओ बाटो छैन भने त फर्क्यौँ अब, दर्शन गर्न भ्याउँदैन।
योभन्दा माथि कहाँ जाने नि? बाटो भेट्यो? ओ बाटो छैन रे त, त्यो त बाटो भेटेन नि। बेसरी सास बढ्यो, रिङ्गटा चल्छ रहेछ। उठ्यो यो त। जे होस् दर्शन गरेर चाहिँ छोड्ने हो आज, दर्शन नगरेसम्म त फर्किँदैन। गइन्छ माथि, बाटो नभए नि जङ्गलै जङ्गल घिसिँदै भएर जाने हो। जसरी भए नि दर्शन चाहिँ गर्ने हो। अब माथि गएर लुगा फुकाल्नु पर्यो। छिटो हावा हावा बाटोमा ल्याएर यिनीहरू ओ बिरामी हुन्छ कि हो। छिटो छिटो।
सुन्नु, यता पहिरो आएछ भने बाटै छैन रहेछ, कहाँ हो कहाँ।
अँ ए त्यो अघि हिउँ, अघिको हिउँ पहिरो आएर। ओ दाइ
झिझन सक्दैन।
यता यता रे, सिधा आउनु रे। खोइ उता अगाडि हिँड्ने दाइहरूले भन्यो। यहाँ मान्छे कहाँ पुग्यो त, यहाँ सास बढेर कस्तो भइसक्यो। ओ जाउँ जाउँ अब छिटो हामी पनि। दाइ यता रे सिधै उता आउनु रे। बाटो भेटे चाहिँ हुन्थ्यो कि त्यो, यति चाहना छ। बिजोग बाटो हराएपछि यसरी हिँड्नुपर्छ। कता हो? ए यता रहेछ, आउनु आउनु पछाडि पछाडि। यहाँ हाम्रो सुनिल दाइको पछाडि। खोइ उनीहरू कहाँ पुग्यो यो बाटो? ल हेर्ने सास बढ्न थाल्यो।
यताबाट सिधा
यताबाट सिधा रे। जुत्ताभित्र के पस्यो? यस्तो भिड रहेछ भाइ, पल्ट्यो भने कहाँ पुग्छ? लड्दैन।
फर्क्यौँ क्या हो?
न होइन नफर्क्यौँ अब, हामी जसरी तर्केर आएर दर्शन गरेर जाने हो क्या हामी।
तल होइन बाटो, यहाँबाट तल आइज है राजन।
होइन त, दर्शन गरेर यति दुःख त गर्नु पऱ्यो नि, तर हराएर हो कि हामी अन्त बाटो राम्रो भएर बाटो हराएर।
हामी रम्बो है, हामी त यता काठमाडौँ बसेर सरकार बसेर रम्बो भइसक्यो नि,
ल हिँड्नु। ओ जाउँ,
कहाँ
अझ उ त्यो डाँडा कट्नुपर्छ अरे, ऊ पर पारी पुगिसकेछ उनीहरू।
को हो यो बाटो देखाउने?
खोइ
समातेर हिउँभित्र हालिदिने।
कहाँ लिएर आएको यार दाइले यो?
रहेछ भने होइन, कहाँ हामी यस्तो?
खै कता हो त? ऊ यहाँ पारी पुगिसकेको छु। आमामा, अब हामी चाहिँ पारी कसरी पुग्ने? त्यो कमिस भयो तल आइज भन्छ, अब तलै जाउँ।
पहिला हामी आउँदाखेरि सिधै बाटो थियो भनेको, यहाँबाट त खोइ सिधै बाटै छैन नि त, उतै हो भनेको। अब त्यो तल भयो भने त हामी माथि माथि पुग्छौँ नि त, माथिबाट फेरि मुनि झर्ने हो।
बाटो बिनाको यस्तो बाटोमा अहिले आएको भए जस्तो बाटोमा त कसो जाने?
लाटो हो कि त्यहाँ चढाएर फेरि मुनि झर्ने छ, हामी उताबाट यता आउनु पर्ने हो। उतै उतै यही बाटो हुँदैछ।
अँ देखि तल बाटो। अब के गर्ने, तल जाने कि माथि जाने?
यहाँबाट फेरि यस्तै हुन्छ।
हामी माथिबाट फेरि तल झर्नु पऱ्यो। हिउँ हो नि, हिउँ पहिरो आएको रहेछ यो। ल ल ल ल बिस्तारै बिस्तारै। अब तल मेन बाटोमा निस्केपछि आनन्द हुन्छ। यस्तो हिउँ जङ्गल हिँड्दै हिँड्दै बल्ल अब खुल्ला हावा।
उतै हो तल खास त।
अब यस्तो हावा चलेपछि चाहिँ धेरै सास बढ्दैन क्या, थाक्दैन। अब यहाँसम्म आएको थियो हिउँ पहिरो है।
ओइ यो पानी हिउँ हो त।
हिँड्ने यता आउनु, यता आउनु।
ओ
ल ल ल
खोइ खोइ आउनु ल।
लड्छ भाइ।
तिमी चाहिँ नआउन न।
मेरो त जुत्ता हो मेरो। ल
खोइ आउन, म तान्छु।
लड्यो भने के गर्ने नि?
वान मिस गेम फिनिस है, थाहा भइरहेको कसम हो।
मेरो त
तल गयो।
गएन गएन पछि मेरो जुत्ता चिप्लिँदैन क्या। ल हिँड।
जुत्ताले गर्दा मात्रै हो।
ल बल्ल निस्क्यो अब, तर बाटो चाहिँ भेटेको छैन। अब हेरौँ बाटो भएपछि के हुन्छ। हामी चाहिँ बल्ल के अरे बाटो भेटिहाल्यो, बाटो यहीँ। अब अरू बाँकी जङ्गलभित्रै छ, अब कति आइपुग्छ थाहा छैन। बाटो भेट्छ कि भेट्दैन। आधी तल फर्केर आएर हामीले बाटो भेटिसक्यो।
यो बाटो कोही पनि हिँडेको छैन, कोही पनि हिँडेको छैन।
अनि यो बाटो कोही हिँडेछ भने हामी को जाने नि? यो बाटो फिक्स छैन है त्यही पुग्छ भनेर।
I hope भन्छु। यो पनि मैले तल कालो मान्छे हिँड्ने बाटो रहेछ, त्यही भएर आएको।
हजुर दाइ पछाडि त्यही त हराउँछ अहिले केटाहरू छिटो। अब त बाटो भेट्यो, यही बाटोबाट जाउँ अब कहाँ पुग्छ हेरौँ। अब त्यो अब जुन हाम्रो जाने ठाउँ पुग्छ पुग्दैन थाहा छैन, अब हेर्दै जाउँ कोही हुन्छ।
यत्रो यार, यस्तो जङ्गल जोड्दै जोड्दै थाक्यो।
ल राजन आउँछौ अब यही बाटो, बाटो सब सिधै। यो सब जङ्गल जङ्गल हिँड्नु चाहिँ परेन। हो बल्ल आधी बाटोमा आएपछि, आधी बाटो धेरै माथि हो हामी। चढिसक्यो, चढिसक्यो माथि ठ्याक्कै भेट्यो ल। यहाँबाट अलिकति जुमले भ्याउँदैन रहेछ। ओइ देखि आऊ ल छिटो। यस सो गाइज हामी जब फाइनल्ली आइपुग्यो नल्जु फुक भन्ने ठाउँमा। अब यो चाहिँ अब कसो भन्छ नेपाल धर्मस्थल त, धर्मस्थल भनौँ न अब एउटा। अब मलाई यतिको थाहा भएन, अहिले दाइहरूले सोध्छु यसको बारेमा चाहिँ होइन। अनि बल्ल आइपुग्यो। अब हामी जस्तो तसो भयो बाटो यताउता के के भएर हजुरहरूले देख्नु भइहाल्यो। यस्तो गाह्रो भयो, पुरै भोक लागेर खाली पेटमा एकदम गाह्रो भयो। बल्ल आइपुग्यो। यहाँ हावा चलिरहेको छ एकदम डाँडा परेकोले हेर्नु सक्नु हजुरले। भर्खर आइपुग्यो। पानी र यहाँ छ, अब पानी खै पानी यहाँ पायो भने पानी पिउँछु। पानी पनि एकदम तिर्खा लागिरहेछ। वरिपरि देख्न सक्नुहुन्छ हजुरले। ल यो यत्रो ठुलो रहेछ। अब चाहिँ हामी यहाँ माथि जान आँटेको। अब त्यहाँबाट त हजुर माथि कस्तो छ?
माथि हिरो छ के?
ओइ त्यहाँ चाहिँ छिटो त माथि हो
माथि बबल छ यार, एकदम लास्टै बबल के।
खोइ कताबाट हो? यहाँबाट चाहिँ कसो चढ्यो? ओ आइपुग्यो। ओ कस्तो हावा, आमा वरिपरि भ्यू। ल अरू यहाँ बस्नु पाउँछ है दाइ। यो यसको बारेमा चाहिँ केही भन्नु न दाइ।
म भन्छु नि ल।
भन्नु।
यो चाहिँ हाम्रो होइन जुन चुचु मिलेर गएको गुफा अथवा नै भनौँ न,
यो चाहिँ मेन गुफा हो क्या, त्यही हामी दर्शन।
मेन गुफा हो। हामी चाहिँ फर्स्ट टाइम आएको
ओ उता मुनि छिरो, त्यो डिब्बा हेर्ने ठाउँमा छिरो।
अब जाने फेरि खुसी लाग्यो एकदम, भाग्य।
आनन्द के कस्तो शान्ति आनन्द हुने के, कस्तो पिसफुल।
आनन्द।
मेन भनेको मुनि हो, मुनि गुम्बा छ कि गुम्बा, त्यो भित्र मूर्तिहरू पनि धेरै छन् होइन। अनि त्यही गुम्बाभित्र चाहिँ ढोक्नुपर्छ।
त्यही घुमाउमा जाउँ है।
हामी चाहिँ ढोकेर आइसकेको छौँ यता अलरेडी।
हो अब
अघि हामी फर्स्ट टाइम आएको नि त,
म चाहिँ जान्छु तल।
ढोकिसक्यो।
अब यहाँदेखि यस्तो अप्ठ्यारो छ, अब चढ्न चाहिँ सजिलो छ, तर यस्तो अप्ठ्यारो छ कि बाटो चाहिँ। यहाँ माथि आएको थियो हामी चाहिँ भर्खर। हजुरले भने नि दाइले अलिकति यहाँको बारेमा पनि भन्नु थियो। खाना खाने हो। ल ल म त लुगा लाएर आएछ कि अलिकति गाह्रो भयो। सेन्तो लाएर। ओ तर यहाँ त माथि चढ्दाखेरि चाहिँ चिप्लिने रहेछ दाइ बिस्तारै। अब बाटो आइपुग्यो। खस्छै खस्छ बिस्तारै हो। हो ल माथि त डेन्जर छ मेन दाइ, तिमी जान सक्दैन, तिमी जान सक्दैन।
त्यो भित्रदेखि पस्नुपर्छ। ओए पप सप के छ सबै हेर्छु।
यो भित्रबाट यहाँ छ, तपाईँहरूलाई देखाउँछु म।
निहुरेर पहिला निहुरिन्न,
यहाँबाट निहुरेर चाहिँ भित्र जानुपर्छ अरे।
निहुरिनुपर्छ हो। पहिला टाउको अगाडि
म नि
अहिले अर्को भन्नु
तिमीले पाप गरेछौ भने अड्किन्छ, त्यही हो।
धर्म गरेछ भने चाहिँ अड्किँदैन अरे क्या। दाइ ल म आउँछु।
यहाँ गर्छु, तिमीहरू आउनु ल बिस्तारै।
है ल,
के भयो ओए, गाह्रो भयो? ए के हुँदैन, बिस्तारै आउँ। आउँदैछ है, आउँदैछ। के भयो? दुःख भयो, दुःख लाग्यो, दुःख भयो।
दुःख त गर्नु पर्यो नि,
आमा है यत्रो नेमा।
सुख गर्नलाई त पाउनलाई।
ल फाइनल्ली आइसक्यो, दुनुप चाहिँ निस्किसक्यो। अब को छ पालो? ल ल मेन्चुङ, हाम्रो मेन्चुङ भाइ आयो। ल मेन्चुङ कस्तो भइरहेछ? मेन्चुङले गाह्रो भइरहेछ।
म तानु।
तानु के सहयोग चाहिन्छ?
औ
Can I help you?
औ औ औ बल गर, बल गर। लुगा पुरै फोहोर भयो मेरो त।
फोहोर त भयो,
ल भयो,
म त दुईचोटि छिरेको यार,
ल अब एकदम आनन्द भयो।
आनन्द भयो है।
अब तल गुम्बाभित्र हामी दर्शन गर्छौँ। खाता मेजु जाउँ दर्शन गर्न। ए कोरा ज्याकेट छ नि मेरो यहाँ, ऊ त्यहीँ छ, तान त्यहीँ ऊ। ल अब चाहिँ हामी तल गुम्बामा जाने, यसकै पछाडि हिउँ हजुर देख्न सक्नुहुन्छ। अघि टोपी लाउनु चाहिँ एकदम जरुरी छ, टाउको दुख्छ रहेछ मेन हावाले, त्यही कारणले टोपी लानु भने चाहिँ बिरामी हुन्छ। अब आफ्नो ज्यानको ख्याल गर्नुपर्छ फेरि यहाँहरू चाहिँ। ल हामी चाहिँ मेन चाहिँ यहाँहरू छ, अनि यहाँभित्र दर्शन गर्न जाँदैछौँ।
ढुङ्गा ठुलो छ नि, त्यो जिते मिलेर बोकेर आएको हो भन्छ। तल तल
हो अब चाहिँ हाम्रो दर्शन पनि भयो, एकदम खुसी लाग्यो।
यहाँ
यस्तो ठाउँमा आउनु पाउन त एकदम भाग्यमानी ठान्यो म त। दाइ तपाईँ चाहिँ दाइ है म पनि पिउँछु पानी प्लिज। क्या पानी नपिएर हेर्नु ओठ यहाँ के भयो?
तातो छ, तातो।
ल एकछिन चिसो हुन्थ्यो ओठ पुरै आमामा पानी नपाएर लुगा पुरै उ त्यहाँ माथि छिरेको नि हामी, त्यहाँ लुगा अलिकति बिग्रेको मेरो, लुगा लगाउँछु। अनि हामी चाहिँ अब यहाँबाट उ त्यहाँ त्यसमा अनि माथि टुप्पामा पनि पुग्यो हामी।
कहाँ छिरेको?
अब चाहिँ हामी फर्किन्छु।
तपाईँहरू यो ब्लकमा दर्शन गर्ने बित्तिकै एकदमै भाग्यमानी ठान्नुहोस्। हामी त यहाँ पुगेरै भाग्यमानी।
हामी चाहिँ यहाँ पुग्यो, एकदम भाग्यमानी भयो, खुसी लाग्यो। ल अब चाहिँ हामी
जो यो ब्लकमा छिर्छ होइन, त्यो मान्छे त एकदम 100 वर्ष त आनन्दले बस्छ, भाग्यमानी होस्।
भाग्यमानी होस् रे सबैजना। ल हजुरहरू पनि, ल हजुर पनि यसो आउन यता मौका आएमा, म आउन मौका पाएँ भने चाहिँ यहाँ दर्शन गर्न नबिर्सिनु होला ए भन्छु।
यहाँ आउनेहरू त झन् राम्रो।
अरू त अब के भन्नु, हजुरले देख्नुभयो होला अलिकति यहाँसम्म आउन चाहिँ गाह्रै भयो हामीलाई, हजुरले देख्नुभयो होला अगाडि नै होइन। अब चाहिँ हामी यहाँबाट फर्किएको, अब सायद अब हजुर थाहा हुन्छ स्यो के दाइ उताको गाउँ नाम साम्दो, सामा ए सामा गाउँ। हामी त्यहाँ पुग्छ। अनि त्यहाँ पुगेर चाहिँ खाजा खानु पऱ्यो, भोक लागिरहेको छ, केही पानी पिएको छैन, ओठ पुरै सुकिसक्यो मेरो, त्यही कारण ए अहिले अब उता सामा गाउँतिर गएर भेटौँ, अब के हुन्छ होइन त्यतै। सो गाइस अहिले चाहिँ हामी सामा गाउँ आइपुगिसक्यो माथिबाट, अनि हिँड्दै हिँड्दै हजुरहरूले देख्नुभयो होला अघि नै होइन। अब चाहिँ हामी सामा गाउँमा चाहिँ के भने पानीपुरी खाने, यहाँ गाउँमा चाहिँ पानीपुरी चटपटे सबै पाउँछ, अनि पानीपुरी खाने भनेर चाहिँ हिँडेको। अब हाम्रो त यहाँ पानीपुरी खानेहरू यहीँ त हुनुहुन्छ। अनि तल चाउचाउ अर्डर गरेर गइसकेको छ पानीपुरी। ल खाने हो अब पानीपुरी। मेजङ पानीपुरी नखाने?
पानीपुरी खाने
हाम्रो चाहिँ पानीपुरी रेडी भइसकेछ।
अब मेचुङ त झुङ्गा आएर बुढो भएछ हेर्नु। गाउँमा आएर त हेर्नु दिनु
हो म त पहिल्यैदेखि बुढो थियो,
होइन
यतिकै
हेर्न यहाँ
हो खै मैले पनि देख्दैन रहेछ, छुट्टीमा दाइले देखेछ।
दादाहरू
दादाहरू काठमाडौँको मिठो कि यताको मिठो?
यताको धेरै दिन पछि खाएर हो कि न भुक लाग्यो।
किन?
उता गएर करेन्ट चाहिँ यस्तो खानु मन लाग्यो।
मिठो एकदम। ल
उतातिर दिए तापनि फेरि अर्कै हो नि कि।
हजुर, अब मेरो भिडियोमा छ चिन्दै नगर, तपाईँहरू पछि खानु मन लाग्यो भने यहाँ खानु। कस्तो मिठो लाग्यो, भोक लागेर कि दाइ?
हो।
अब खाजा चाहिँ कहाँ खाने हो?
यिनीहरू भन्नु न।
ए ल ठिकै छ, अब खाजा आउनुहोस् आउनुहोस् हजुरहरू, ल स्वागत छ। हामी त अब चौध खाना आँटेको सबैजना। ल मिठो चाहिँ राम्रोसँग खाऊ, अनि तल गएर खाना खाने, हजुरहरू पनि राम्रोसँग खाऊ। अब हामी यहाँबाट चौचो खाएर लाग्ने हो होइन दाइ? चौचो खाएर चाहिँ हामी सुई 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 हिँडेर जाने हो। गाडीमा जाउँ भने गाडी पाउँदैन।
घोडामा जाने, घोडा।
घोडा यहाँ पुरै घोडा मात्रै घोडा, हाम्रो घोडा भने खुट्टा डारो। अब तलतिर गएपछि अब योभन्दा तल के देखाउँ होइन, यो हो।
यहाँबाट अब स्याला, स्यालादेखि ल,
स्याला चाहिँ लो, लोदेखि कहाँ?
लोदेखि रुममा,
ठिकै छ ल। बाटो अहिले हाम्रो यस्तो फलामै फलाउँछ, यहाँबाट हिँड्दै हिँड्दै जानुपर्छ। अब जाउँ सबैजना पछाडि देख्नुभयो होला हजुरले। यहाँबाट खस्यो भने चाहिँ खस्यो खस्यो त्यहाँबाट। न ओइ समात्नु चाहिँ हुँदैन यस्तोमा, 11 समात्नु हुँदैन, लड्छ। ल ल ल ओए राजा खस्दै थाहा दाइ आउनु आउनु,
क्यामेरामा हेरेर हो कि
हेर्नु हुँदैन क्यामेरामा आफ्नो।
फेरि लौ लौ जितो जितो।
ए फेरि यस्तै रहेछ। ल ल जाउँ। सो आज चाहिँ हामी हजुरहरूले देख्नुभयो होला भ्लग यस्तो राम्रो भयो भने थाहा भएन हजुरहरू कस्तो लाग्यो। राम्रो लाग्यो भने लाइक सब्सक्राइब सेयर कमेन्ट के के गर्नु छ नबिर्सिनु होला। अनि अब नेक्स्ट भ्लगमा भेटौँ ल सबैजनासँग। आजको लागि यति नै। आज धेरै दुःख पनि भयो, गाह्रो पनि भयो। अब नेक्स्ट भ्लगमा भेटौँ ल सबैजनालाई। Tata bye bye.